म 35 वर्ष भएपछि म शिक्षण पेसामा लागेँ। त्यस पछाडि मैले चाहिँ 24 वर्ष 1 महिना खाएर चाहिँ 60 वर्षमा म चाहिँ रिटायर भएँ। रिटायर लाइफ पनि गजबै थियो, अलिअलि पेन्सन आउँथ्यो, जीविकोपार्जन हुन्थ्यो। तर भए तापनि अब केही न केही गरौँ, गाउँघरमा केही गरौँ, देशमा केही गरौँ, केही उन्नति गरौँ, केही प्रगति गरौँ र बेरोजगारी हुने चाहिँ भाइ बहिनीहरूलाई पनि हामीले सिकाउँदै जाउँ भनेर चाहिँ यसरी चाहिँ एउटा व्यवसाय। र म अरू पनि हर कुरामा सामाजिक कुराहरू पनि गर्छु, म चाहिँ विकासका कुराहरू पनि लागि पर्छु, गर्छु। चाहिँ अब मलाई धेरै कुराहरूमा चासो छ, धेरै अनुसन्धानहरू गर्दाखेरि एकदम सरल किसिमले जीविकोपार्जन गर्नको लागि सरल व्यवसाय गर्दा पनि जीविकोपार्जन हुन्छ। तर त्यो छैन हाम्रो नेपालमा। खालि अब विदेशतिर कुद्ने काम, अब त्यति सरल खोजी हिँड्ने यो हाम्रो नेपालीहरूको बानी छ। त्यो बानी चाहिँ नगर्दे हुन्थ्यो जस्तो लाग्छ मलाई। टिचर पेसा अथवा अन्य जागिरमा नै के छ भनेदेखि अब चट्टसितले चाहिँ अलिकता पैसा कमाउने, सहर बजारमा उ गर्ने, सहर बजारमा घर बनाउने अनि टक्क एउटा घुम्ने कुर्सीमा राख्ने, चाहिँ राम्रो खालको रक्सी लिने र आफ्नो जति पनि पढेको छ आफूले ज्ञान गुणका कुराहरू चाहिँ त्यही एक गिलास रक्सीमा अब बिर्सिएर चाहिँ आनन्द जीवन बिताउने धेरै सङ्ख्यामा हाम्रो नेपालीहरू छ। तर त्यसो नगरिदिकन आफूले पाएको ज्ञान सिपका कुराहरू चाहिँ अब गाउँघरतिर चाहिँ आएर बसेर होइन सिकाएर ती भाइ बहिनीहरूलाई पनि अलिकता जागरुक बनाएर त्यसो गर्दादेखि हामीलाई धेरै विकास पनि हुन्थ्यो। कुनै काम गर्दाखेरि अलिकता असफल भयो भने अलि निराश त हुन्छ, तर त्यो निराशको सँगसँगै हामीले चाहिँ अलिकता जाँगर गरेर फेरि उत्साह जगाउनुपर्छ। त्यो निराशपना लिएर मलाई फलानाले यसो भन्यो उसो भन्यो, अब म चाहिँ यो कार्यमा असफल भएँ, अब त्यस्ता कुरा गर्नु हुँदैन। फेरि आफूले जाँगर खोजेर, बुद्धि खोजेर, ज्ञान खोजेर, आफूले जानेन भने नि अरू ज्ञानी मान्छेहरूसँग गएर कुरा सिकेर पनि हामीले केही न केही चाहिँ गर्नुपर्छ। बोट बिरुवाहरूलाई नै मलाई चासो छ होइन। अब हाम्रो यस ठाउँमा रुद्राक्षीहरू अरू फलफुलको बिरुवाहरू पनि हुन्छ। अब त्यसलाई अब यो दाना रुद्राक्षबाट चाहिँ हामीलाई धेरै फाइदा हुन्छ। अहिले चाहिँ सरल किसिमले अब ग्राफ्टिङ गर्ने प्रविधिहरू पनि आएको छ। त्यो ग्राफ्टिङबाट अनि राम्रा राम्रा बिरुवा खोजेर चाहिँ उत्पादन गर्न सकिन्छ। अलि राम्रो खालको गाई ल्याएर चाहिँ अब पालन पोषण गरेर चाहिँ अब त्यसबाट दुध खाएर खान सकिन्छ। अब विभिन्न कुराहरू गर्न सकिन्छ, धेरै छ क्षेत्रहरू। अब त्यो क्षेत्रमा आफूलाई कुन चाहिँ मनपर्छ, आफूले कतिसम्म गर्न सकिन्छ, कतिसम्म भ्याइन्छ, ती कुराहरू चाहिँ हामीले गरिरहन पर्छ, छोड्नु हुँदैन। अब मलाई यो ठाउँ छोड्नु मन नलागेको चाहिँ यो भनेको हाम्रो मातृभूमि हो। यहीँको पानी, यहीँको चाहिँ हावापानी, यहीँका बोट बिरुवा, जङ्गल, खोला नाला, चाहिँ माटो सबैले हामीलाई चिनेको छ। अब यही ठाउँलाई चाहिँ विकास गर्नु पर्यो भने आफू जस्तो ठाउँमा जन्मियो अनि अर्काको आमा चाहिँ राम्रो छ भनेर अर्काको आमालाई पछ्याएर हिँड्ने होइन, आफ्नै आमालाई स्याहार चाकर गरेर होइन, आफ्नै मातृभूमिलाई स्याहार चाकर गरेर होइन, विकासका कुराहरू, बोट बिरुवा हर कुराहरू लगाएर यसलाई चाहिँ एउटा चाहिँ स्वर्ग भूमि बनाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ महसुस छ, मनलाई छ। तर यो चाहिँ अर्कातिर पो विकसित छ, त्यता पो जानु पर्यो भनेर आफ्नो मातृभूमि छोडेर अन्यत्र जानु चाहिँ यो चाहिँ मलाई ठिक लागेन। अब कोही साथीहरू जान्छन्, ती साथीहरूलाई नि के सुझाव दिन्छु भने तपाईँहरू भरिसक आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि ती कुराहरू नछोड्नुहोस्, ती नै चाहिँ अब प्रगति गर्नुहोस्। अहिले त विभिन्न किसिमका योजनाहरू आउँछन्, के आउँछन्, ती सबै कुराहरू गरेर आफ्नै मातृभूमिमा बस्नु। तपाईँलाई सबै कुराहरू यहाँ वन बुटो, खोला नाला चाहिँ भिर परा हरेकले चिनेको छ। एउटा कोठामा चाहिँ आफ्नो जिन्दगी चाहिँ अब धानेर चाहिँ काल पर्खेर बस्नुभन्दा यो आफ्नो मातृभूमिमा चाहिँ बस्नु नै धेरै राम्रो हुन्छ। तपाईँहरू त्यसरी नजाइदिनु होला। म अहिले चाहिँ 68 वर्षको भएँ। अब उद्योग गर्नलाई उमेर चाहिँदैन। हेर्नुहोस्, उमेर किन चाहिँदैन भनेदेखि उद्योग गर्नलाई सबै कुराहरू आफूले गर्ने होइन, मजदुरहरू लगाएर गर्नुपर्ने हो। अब त्यसले गर्दाखेरि आफूले चाहिँ परिबन्ध मात्रै पार्नुपर्छ, उद्योग आफै चल्छ।